चर्चित गायिका कोमल वली राप्रपामा प्रवेश गरेपछि नायिका रेखा थापा पनि पार्टी प्रवेश गरेकी छन्। हिजो नै गायिका कोमल वलीले रेखा राप्रपामा आउन लागेको भन्दै फेसबुकमा स्ट्याटस नै लेखेकी थिइन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा रेखा कमल थापा नेतृत्वको पार्टी राप्रपामा प्रवेश गरेकी हुन्। उनलाई पार्टी अध्यक्ष थापाले टीका लगाएर पार्टी प्रवेश गराएका छन्। तर रेखालाई पार्टीले कुन पद दिन लागेको छ भन्ने खुलेको छैन। अहिले उनलाई आमन्त्रित सदस्यको रूपमा पार्टी प्रवेश गराइएको बुझिएको छ। नायिका थापालाई दोस्रो संविधान सभाको चुनावमा प्रचण्ड नेतृत्वको माओवादी पार्टीले चुनावका लागि टिकट समेत दिएको थियो। तर रेखाको नाम मतदाता नामावलीमा नभेटिएपछि उनले चुनाव लड्न पाएकी थिएनन्। केही वर्ष अगाडि प्रचण्डकै हातबाट टीका लगाएर रेखा माओवादीमा प्रवेश गरेकी थिइन्। तर आज भने उनले आफू पहिला माओवादी पार्टीको सदस्य नै नभएको जिकिर गरेकी छन्। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले फिल्ममा समेत आफू काली दुर्गा भवानीको रूपमा देखिएको र यही आफूभित्र भएको बताइन्। आफू हिन्दू नारी भएको साथै हिन्दू धर्मबाट प्रत्यक्ष प्रभावित भएको र राप्रपा पार्टी रोजेको उनको स्पष्टोक्ति थियो। उनले अब राष्ट्रियताको पक्षमा लडिरहने बताइन्। अब उनै प्रचण्ड सरकारमा रहेका बेला रेखा राप्रपातिर किन लागिन्, यो सबैको चासोको विषय बनेको छ।